अब विद्यार्थीको आकर्षण बढ्दो छ। हामी थेग्न सक्छौँ कि सक्दैनौँ भन्न सकिँदैन।
त्यस्तो अवस्था आइसक्यो।
स्कुल सुरु भएको हाम्रो 9 गतेबाट पठन पाठन सुरुवात भएको छ, आज 21 गते भयो। यो चाहिँ नि हाम्रो लगभग 20 दिनको अवधिमा 150 विद्यार्थीहरू, नयाँ विद्यार्थीहरू।
नयाँ थपी।
दर्शकवृन्द, यति बेला हामी दिल्ली बजारमा रहेको विजय स्मारक माध्यमिक विद्यालयबाट प्रत्यक्ष जोडिरहेका छौँ। एकैछिन विद्यार्थीहरूको कुरा सुन्नुहोस्।
सबभन्दा धेरै खुसी त बालेन शाहप्रति लागिरहेछ। उहाँले कति धेरै धेरै प्रगति गर्नु भइरहेछ होइन। अहिले टुडी खेलमा पनि कति ऊ रोजगारी दिने काम हजुर गर्दै हुनुहुन्छ, एकदम खुसी लागिरहेछ।
सिकाउँदै हुनुहुन्छ है।
लाग्थ्यो, वर्षै लाग्थ्यो होइन, पैसा पनि कति धेरै तिर्नु पर्थ्यो गर्थ्यो, तर स्कुलमा यसरी महानगरले फ्रीमा सिकाइरहेछ र स्कुल पढ्दा पढ्दै यो सिकिरहेछ, एकदम खुसी लागिरहेछ। र अहिले एसईको टाइम फ्री छ 3 महिना, र यो 3 महिना पनि सिक्न पाइरहेछौँ, एकदम खुसी लागिरहेछ।
काठमाडौँ महानगरभित्रका सामुदायिक विद्यालयहरू यति बेला निकै नै बिजी छन्। नयाँ भर्ना खुलेसँगै विद्यार्थीहरूको चापले यति बेला स्कुलहरू आत्तिन थालेका छन्। हामी यति बेला काठमाडौँ महानगर क्षेत्रभित्रको सामुदायिक विद्यालयको अवस्था के छ त? समाचारमा जसरी आइरहेको छ त्यस्तै छ कि छैन त? वास्तविक कुरा बुझ्नको लागि आज शुक्रबार, आज बुक फ्राइडे, महानगरका सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूलाई निशुल्क पुस्तक बाँडिनुका साथै विभिन्न सिपहरू पनि सिकाइन्छ भन्ने सुनेका थियौँ। साँच्चीकै हो कि होइन त? यति बेला हामी काठमाडौँ महानगरभित्रका सामुदायिक विद्यालयहरूमा रिपोर्टिङ गर्न निस्केका छौँ। सोही क्रममा यति बेला हामी दिल्ली बजारमा रहेको विजय स्मारक माध्यमिक विद्यालयमा आइपुगेका छौँ। यहाँ शिक्षकसँग र विद्यार्थीहरूसँग पनि हामी जोडिएका छौँ।
नमस्ते सबैलाई है। हजुर, यहाँ चाहिँ
हजुर, यहाँ चाहिँ सिपमा आधारित शिक्षा अन्तर्गतको चौथो समूह ब्युटिसियन ट्रेनिङको कामहरू भइराखेको छ।
ट्रेनरहरू पनि हुनुहुन्छ होइन?
हजुर, ट्रेनरहरू हुनुहुन्छ उहाँहरू, यता हेरिदिनु होला म्यामहरू, उहाँहरू ट्रेनर हो।
अलिकति जोड्नु छ भने यहाँ भाइ बहिनीहरूसँग।
अनि यो हाम्रो भाइ बहिनीहरू, भाइहरू छैनन् यहाँ, बहिनीहरू।
बहिनीहरू नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम चाहिँ सुनिता साई, म चाहिँ सहायक ब्युटिसियन।
ए हजुर, आज यता पनि नमस्ते है, नमस्ते सबैजनालाई है, म्यामहरू सबैलाई नमस्ते। विद्यार्थीहरूलाई विद्यार्थीहरूसँग खेल्दै हुनुहुन्छ, बचपनको याद आयो होला त?
हजुर। हजुर,
बचपनको याद आयो होला है।
अलिअलि आफू आफ्नो आफू गरेको प्र्याक्टिकल
सानो भाइ बहिनीहरूलाई चाहिँ भनौँ न राम्री बन्न सिकाउँदै हुनुहुन्छ है।
हजुर, सिपको सदुपयोग। हजुर
अनि जस्तै यति बेला यहाँ अहिले जुन एउटा सिप सिकाइरहनु भएको छ नि, ट्रेनरै हुनुहुन्छ होइन तपाईँ? पहिला पनि कतै चलाइरहनु भएको छ।
हजुर हजुर।
विद्यार्थीहरूलाई चाहिँ यो सिकाउँदाखेरि कस्तो हुँदो रहेछ?
उनीहरूलाई सिकाउँदाखेरि अलिकति गाह्रो, अलि सिकाएको कुरा अब रिपिटेसन हुनु उनीहरूलाई गरिदिनु पऱ्यो होइन। अब सिकाएको कुरा चाहिँ अब एकैछिनमा बिर्सिने जस्तो कि अलिकति गाह्रो अलिकति।
उहाँहरूको सम्भावना कस्तो छ?
उहाँहरूको चाहिँ अब हामीले लास्ट अस्तिको मन्थदेखि गरेको हो। उहाँहरूको चाहिँ अहिले चाहिँ यो प्र्याक्टिकल चाहिँ एक फर्स्ट टाइम चाहिँ होइन, प्र्याक्टिकल चाहिँ उहाँहरूको थर्ड टाइम फोर्थ टाइम भइसक्यो। अनि पहिलाको भन्दा अलिक बेटर छ उहाँहरू।
के के सिकाउँदै हुनुहुन्छ अहिले?
अहिले चाहिँ उहाँहरूले क्लिन्जिङ गर्दै हुनुहुन्छ अनि मेनिक्योर गर्दै हुनुहुन्छ, अब कटिङ गर्नुहुन्छ।
सिप सिकेर आफ्नो खुट्टामा उभिने बनाउँदै हुनुहुन्छ।
हजुर हजुर।
कहाँबाट हुनुहुन्छ तपाईँहरू? काठमाडौँ महानगर?
होइन, हामी चाहिँ भक्तपुरबाट। काम चाहिँ काठमाडौँ नगरपालिकाकै हो, तर हामी आएको चाहिँ टिम भक्तपुरबाट।
काठमाडौँ महानगर। कतिजना हुनुहुन्छ यहाँ अहिले?
अहिले हामी 16जना विद्यार्थीहरू 16जना हुनुहुन्छ। हजुर
सबैजनाले चासो लिनु भएको छ।
हजुर, इन्ट्रेस्टेड हुनुहुन्छ,
अहिले त फेरि यो एकदमै अत्यावश्यक छ नि त।
अति आवश्यक पनि छ आफूलाई। अरू अब उहाँहरू अहिले यसै दिइसकेपछि त फ्री टाइम नै हुन्छ होइन, उहाँहरूको लागि एउटा सिपको कुरा पनि भयो। अब अहिले त उहाँहरूको बेसिक मात्रै भयो, अनि यही सिकेर उहाँहरूले फेरि एडभान्स होइन, एडभान्सको कोर्सहरू गर्न सक्नुहुन्छ आफै आफ्नो सिपले गर्दाखेरि। यसले यो अलिकति सिकेर पछि उहाँहरूलाई इन्ट्रेस्टेड भयो भने बढी बढी सिक्दै जानुहुन्छ होइन। अनि उहाँहरूको अब आफ्नो कुनै जबको लागि पनि भयो, कमाउने एउटा काम पनि भयो नि।
काठमाडौँ महानगरले यो एउटा अवसर निकै राम्रो दिएको हो।
यो धेरै राम्रो हो।
तपाईँहरूले कति समयमा सिक्नुभयो, कुन समयमा सिक्नुभयो?
हामीले त धेरै पछि सिकेको, धेरै होइन, आफ्नो अब पढाइहरू सकेर आफूलाई इन्ट्रेस्ट भएर। हामीलाई त अब त्यति घरमा पनि अलाउ हुँदैन थियो नि त, त्यति बेला घरमा पनि अलाउ हुँदैन थियो। हामीले कति कति कुराहरू मनाएर जानुपर्ने हुन्थ्यो, हामीले पेमेन्ट गर्नु पर्थ्यो। अब उहाँहरूले महानगरले त यो धेरै राम्रो गर्नुभएको छ, स्कुललाई नै दिनुभएपछि चाहिँ उहाँहरू चाहिँ अब इन्ट्रेस्टेडहरूले त आफूले गर्न पाइयो, प्रोडक्टको नलेज भयो, कति कसरी के गरिन्छ भन्ने कुरा भयो।
दर्शकबिन, यति बेला हामी विजय स्मारक विद्यालयमा छौँ र यहाँ गरिखाने शिक्षा महानगरको इच्छा एउटा बोर्ड पनि देखेका छौँ। आज बुक फ्राइडे शुक्रबार छ। हामी यहाँ प्रत्यक्ष रूपमा यहाँको केही अवस्थाहरू तपाईँहरूलाई देखाउँदैछौँ। विद्यार्थी भाइ बहिनीहरूसँग पनि जोडिन्छौँ। नमस्कार।
हजुर नमस्कार।
नाम त विद्यालयको एकदमै गजबको रहेछ,
हजुर, यो विजय स्मारक माध्यमिक विद्यालय हाम्रो चाहिँ नि पूर्व चाहिँ मन्त्री चाहिँ राष्ट्रिय नेता पशुपति शमशेरका पिताजी, पूर्व अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरका सुपुत्रको नाउँमा यो विजय स्मारक माध्यमिक विद्यालय स्थापना भएको हो। र लगभग यो विद्यालय स्थापना भएको 70 वर्ष लगभग पुरा भइसकेको छ। अब हामी यही क्रममा महानगरपालिकाबाट चाहिँ दिइएका जुन कार्यक्रमहरू छन्, सुन्दर विद्यालयको कार्यक्रम अथवा महानगरका गौरवका योजनाहरू अन्तर्गत चाहिँ नि हाम्रा विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। र जुन हामी बुक फ्री फ्राइडे भनेर भन्ने गर्छौँ, बुक फ्री फ्राइडे भनेको पनि महानगरको गौरवका योजनाहरूभित्रै पर्दछन् र यी कार्यक्रमहरूमा भाइबहिनीहरू अहिले परिचालित भएर कामहरू गरिरहनु भएको छ।
सबै यहीँको विद्यार्थी हुनुहुन्छ है।
सबैजना यहीँको विद्यार्थीहरू हुन्।
हामी अब यो हलमा पनि छिर्दैछौँ, यहाँ केही प्र्याक्टिकल पनि भइरहेको जस्तो छ। यहाँ एकचोटि हजुरले यहाँको जानकारी दिन्छ नि।
हस्, धन्यवाद। यो चाहिँ हाम्रो सिपमा आधारित कार्यक्रम अन्तर्गत हाम्रो चाहिँ चारवटा कार्यक्रमहरू चल्छ। यो चाहिँ नि पाक शिक्षा भन्छौँ हामी, कुलिनरी आर्ट। र यो कुलिनरी आर्टमा लगभग हाम्रो 30 जना विद्यार्थीहरू छन्, सहभागी छन्। र यी विद्यार्थीहरू चाहिँ अहिले एसईई सकेर चाहिँ नि उपस्थित भइराखेका छन् र यिनै विद्यार्थीहरूलाई अहिले हामीले चाहिँ सञ्चालन गरिराखेका छौँ। अब यसमा चाहिँ नि हाम्रो अहिले अध्ययनरत विद्यार्थीहरू पनि सहभागी भएर काम गरिरहेका छन् कुलिनरी आर्टमा चाहिँ।
यो भयो एउटा होइन,
अब हजुर, र अर्को त्यही
यतापट्टि पनि देख्छौँ यहाँ निकै विद्यार्थीहरू।
हजुर हाम्रो महानगरका गौरवका आयोजनाभित्र यो चाहिँ नि मोबाइल रिपेयरिङ भनेर चाहिँ नि भन्छौँ। यो महानगरको चाहिँ नि जुन हाम्रो गरिखाने शिक्षा महानगरको इच्छा अन्तर्गत चाहिँ नि भाइ बहिनीहरू होइन चाहिँ यो मोबाइल रिपेयरिङ को कामहरू गरिराखेका छन् प्रयोगात्मक रूपले। र यतापट्टि जाउँ।
यो चाहिँ यहाँबाट गरिखाने शिक्षा महानगरको इच्छा, यो चाहिँ मूल भनौँ न, यो एउटा चाहिँ
हजुर हजुर, मूल थिम हजुर
यहाँ विद्यार्थी भाइ बहिनीलाई सिप सिकाउँदै हुनुहुन्छ होइन त?
हजुर हजुर। र यहाँ चाहिँ
ल यतापट्टि फेरि देख्न सक्छौँ,
हाम्रो यहाँ चाहिँ नि हाउस वायरिङको भाइहरू आज एकदम कम हुनुहुन्छ। एसई सकेको भाइ बहिनीहरू हाम्रो चाहिँ नि कतिपय जिल्लातिर गएको हुनाले आजको उपस्थिति कम छ। यो चाहिँ हाउस वायरिङ कसरी गर्न सकिन्छ भन्ने कुराहरू हाम्रो प्रशिक्षक उहाँ हुनुहुन्छ। प्रशिक्षकले चाहिँ नि यहाँ क्लास लिइरहनु भएको छ। भाइ बहिनीहरू आज थोरै हुनुहुन्छ उपस्थित हुनुभएको।
हप्तामा एक दिन हुन्छ यो चाहिँ।
हप्तामा एक दिन शुक्रबार मात्रै हुन्छ। अब अर्को चाहिँ नि हाम्रो ब्युटिसियनको क्लास पनि भइरहेछ, त्योतर्फ पनि म लिएर जान्छु। त्यो चाहिँ अर्को हाम्रो बिल्डिङमा हुँदैछ होइन, त्यहाँ पनि हामी
अहिले यहाँ जसरी अहिले यो जुन विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ जुन एउटा सिप सिकाइरहनु भएको छ, यो सिकाउने चाहिँ छुट्टै प्रशिक्षक हुनुहुन्छ।
हजुर यो पनि हामी महानगरपालिकाबाट नै चाहिँ नि एउटा भनौँ न छनौट भएर आउनुभएको छ उहाँहरू, र उहाँहरूले नै यी कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ।
अहिले यो सिप भनौँ न गरिखाने शिक्षा महानगरको इच्छा जुन एउटा यो थिम सहितका यहाँ चाहिँ कति विद्यार्थीहरू सहभागी छन् अहिले यो सिप सिक्नलाई चाहिँ?
अहिले यहाँ चाहिँ हाम्रो 8, 9 र 10 का विद्यार्थीहरू हुन् र 8, 9 र 10 का विद्यार्थीहरू टोटल गर्दाखेरि झन्डै झन्डै 150 विद्यार्थीहरू अहिले यहाँ सहभागी भएर सिकिराखेका छन्।
यतापट्टि पनि हल रहेछ।
हजुर, यो चाहिँ एउटा स्टोर रुमको रूपमा मात्रै प्रयोग भइरहेछ अहिलेसम्म। यहाँ चाहिँ नि कुलिनरी आर्टको, मोबाइल रिपेयरिङको, हाउस वायरिङको सामानहरू यहाँ चाहिँ हाम्रो स्टोर हुन्छ।
अनि अहिले यति बेला जसरी काठमाडौँ महानगरले पनि सरकारी स्कुलहरूमा निगरानी गरिरहेको छ भन्ने कुराहरू त सुनेका छौँ होइन? नयाँ वर्ष सँगसँगै नयाँ भर्नाको आगमन कस्तो छ अहिले? सरकारी स्कुल भनेपछि चाहिँ पढ्नै नआउने अथवा एडमिसनै नगर्ने खालका प्रचलित एउटा चलनहरू थियो नि, अहिले कस्तो छ?
हाम्रो चाहिँ यहाँ दुईवटै माध्यमबाट शिक्षण सिकाइ हुन्छ, अङ्ग्रेजी तथा नेपाली। अनि यो अङ्ग्रेजी माध्यम चाहिँ अभिभावकहरूकै इच्छाअनुसार हामीले राख्यौँ। पहिले पहिले कोभिडभन्दा अगाडि चाहिँ नि अभिभावकहरू आएर यहाँ अङ्ग्रेजी माध्यममा छ कि छैन भन्नुहुन्थ्यो, अनि अभिभावकहरूकै इच्छाअनुसार चाहिँ हामीले अङ्ग्रेजी माध्यममा राख्यौँ। र अहिले कस्तो अवस्था भइदियो भने अब हामीसँग चाहिँ नि कक्षा कोठा र डेस्क बेन्च भनौँ न, भौतिक पूर्वाधार त सीमित छ। त्यसैले हामीले अङ्ग्रेजी माध्यममा पढ्न चाहने विद्यार्थीहरूको जुन भर्नाको चाप छ त्यसलाई थेग्न नसकेर हामीले नेपाली पढ भनेर भन्नुपर्ने अवस्था छ।
कहिलेबाट यस्तो छ हजुर?
यो हाम्रो चाहिँ नि कोभिडको समयमा पनि विद्यार्थी सङ्ख्या हाम्रो बढेकै हो। विशेष गरिकन सुदूरपश्चिम प्रदेशबाट चाहिँ नि बढी विद्यार्थीहरू त्यो क्षेत्रको कैलाली, त्यस पछाडि चाहिँ नि कञ्चनपुर, अनि अहिले आएर तपाईँको यो भूकम्प भइसकेपछि जाजरकोट,
अहिले जुन अहिले यति बेलाको अवस्थामा यो नयाँ वर्ष लागेसँगै चाहिँ कतिको चाप छ क्या?
चाप प्रशस्तै छ।
विगतको वर्षहरूमा भन्दा यो वर्ष अलिक धेरै केले जस्तो लाग्छ?
यो वर्ष बढी बढी देखिन्छ। यो एउटा त चाहिँ नि तपाईँको सहरतर्फ मानिसहरूको चाहिँ नि बसाइसराई अथवा स्थानान्तरणको एउटा प्रक्रिया, अनि अर्को भनेको मोफसलबाट राजधानीतिर आउने जुन ट्रेन्ड बढेर आएको छ त्यसको चाहिँ नि ऊ पनि हो, त्यो प्रवृत्ति पनि हो। र अर्को कुरा राजधानीमा राम्रो विद्यालयमा पढ्ने, कम शुल्कमा राम्रो विद्यालयको रोजाइ अन्तर्गत जहाँ जहाँ चाहिँ नि भाइ बहिनीहरूले प्राविधिक विषयहरू सञ्चालन भएको छ, त्यो अहिले त महानगरले चाहिँ नि यो जुन सिपमा आधारित कार्यक्रमहरू शिक्षा, यो सिपमा आधारित शिक्षा हो।
सिप मात्रै नभएर स्कलरसिपहरूमा पनि महानगरले एकदमै यति बेला ध्यान दिइरहेको अवस्था छ भन्ने छ।
अहिले स्कलरसिप नै भनेर त अब सङ्घीय सरकारले नै तोकिदिएको दलित समुदायको विद्यार्थीहरूको लागि र महिला छात्राहरूको लागि चाहिँ नि अथवा महिला छात्राहरूको लागि चाहिँ यो व्यवस्था छ। तर छुट्टै हामीले चाहिँ छात्रवृत्ति यहीँका दाताहरूबाट चाहिँ कोषहरू, अक्षय कोष स्थापना गरेर राखिदिएको छात्रवृत्तिबाट हामीले चाहिँ विद्यार्थीलाई दिएका छौँ छात्रवृत्ति। र त्यो भनेको महानगरले दिने छात्रवृत्ति भनेको चाहिँ हाम्रो सङ्घीय कार्यक्रम अन्तर्गत नै महानगरले समन्वय गरेर कक्षा 10 उत्तीर्ण गरेका विद्यार्थीहरूलाई कक्षा 11 पढ्नका लागि दिने छात्रवृत्तिहरू नै
अहिले यति बेला सरकारी स्कुलहरूमा महानगरले भनौँ न बुक फ्राइडे यस्तै खालका भनौँ न सिप सिकाएर चाहिँ विभिन्न खालका कार्यक्रमहरूले पनि यो सरकारी स्कुलमा चाहिँ जनताहरूका छोराछोरीहरू चाहिँ धेरै भनौँ न चाप बढ्नु, आक्रोशित एउटा चाहिँ भनौँ न यो सरकारी स्कुलप्रति चाहिँ निकै आशा लागेको भनेर जनताहरूमा छ। यो ठ्याक्कै तपाईँहरूलाई महसुस भएको छ कि छैन?
होइन, प्रशस्तै महसुस भएको छ। अबको विकल्प भनेको चाहिँ नि सामुदायिक विद्यालयमा गुणस्तर सुधारसहित जानुपर्ने अवस्था नै हो।
महानगरले कसरी साथ दिइरहेछ तपाईँहरूलाई?
महानगरले त धेरै कुरामा साथ दियो होइन। अघि मैले यहाँहरूलाई प्रश्न पारेँ नि, जस्तो गौरवका योजनाहरू, सुन्दर विद्यालय योजनाहरू अन्तर्गत चाहिँ नि थुप्रै कार्यक्रमहरू महानगरले दिएको छ। त्यसैले महानगरले दिएका यी कार्यक्रम अन्तर्गतको यो चाहिँ नि सिपमा आधारित शिक्षा एउटा भयो, अर्को बुक फ्री फ्राइडेको अर्को कार्यक्रमहरू चलिराखेको छ होइन। त्यसै गरिकन चाहिँ नि अब हामी त्यही कार्यक्रम अन्तर्गत विभिन्न समूहहरूलाई परिचालन गरेर चाहिँ सिप सिकाइमा आधारित र पाठ्यक्रममा जोडिएर एकीकृत पाठ्यक्रम र पाठ्यक्रमका उपलब्धि हासिल गर्ने क्रियाकलापमा जोडिएर हामी ती कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। यसले गर्दाखेरि एउटा शिक्षामा गुणस्तरीयता कायम हुन्छ भन्ने कुरामा हामी विश्वासका साथ लागिराखेका छौँ।
महानगरले पनि साथ दिएको अवस्था छ।
हजुर छ, महानगरकै कार्यक्रमलाई सफल बनाउन हामी लागिरहेका छौँ।
रिजल्ट आज यो भइरहेको यही हो।
हजुर हजुर।
महानगरकै कार्यक्रम हो।
बेला जस्तै यो कार्यक्रमहरू, यस्ता खालका कार्यक्रमहरू योभन्दा पहिला त चलाउनु भएको थियो कि थिएन?
योभन्दा अगाडि चाहिँ हाम्रा चाहिँ स्कुलले नै योजना बनाएर गरिने कार्यक्रमहरू हुन्थे र तिनीहरूलाई हामी अतिरिक्त क्रियाकलापको नाउँबाट हैन विद्यार्थी भ्रमण कार्यक्रम, त्यस पछाडि चाहिँ नि हाजिरी जवाब प्रतियोगिता, वाद विवाद प्रतियोगिता, त्यस पछाडि चाहिँ नि अन्तर सदन चाहिँ नि खेलकुद प्रतियोगिता गरेर हामी स्कुलले नै सञ्चालन गर्थ्यौँ भने अब अहिले आएर जुन महानगरपालिकाले चाहिँ नि पुस्तक रहित शुक्रबारको कार्यक्रम अगाडि सारिसकेपछि चाहिँ हामी सामुदायिक विद्यालयहरू जो महानगरभित्र रहेका विद्यालयहरूले सबैले शुक्रबार यो कार्यक्रम गर्छन् 1 बजेसम्म र 1 बजेपछि फेरि खाजा कार्यक्रम हुन्छ, विद्यार्थीहरूले खाजा खान्छन्। खाजा कार्यक्रम 5 सम्म सङ्घीय सरकारबाट प्राप्त भएको चाहिँ सहयोग र अहिले महानगरले पनि त्यसमा थप गरेर 30 रुपियाँ बराबरको खाजा हामी चाहिँ नि कक्षा 10 सम्मका विद्यार्थीहरूलाई उपलब्ध गराउँछौँ। र त्यो
यति बेला सामुदायिक विद्यालयमा विद्यार्थीहरूको निकै चाप भएको भनेर समाचारहरू एकदमै हामी जताततै देख्न सक्छौँ। हाम्रो अहिले विद्यालयमा पनि त्यही भइरहेको हो अथवा के हो?
हजुर, अब विद्यार्थीको आकर्षण बढ्दो छ। हामी थेग्न सक्छौँ कि सक्दैनौँ भन्न सकिँदैन। स्कुल हजुर, स्कुल सुरु भएको हाम्रो 9 गतेबाट पठन पाठन सुरुवात भएको छ, आज 21 गते भयो।
त्यस्तो अवस्था आइसक्यो। हजुर,
यो चाहिँ नि हाम्रो लगभग लगभग 20 दिनको अवधिमा 150 विद्यार्थीहरू नयाँ विद्यार्थीहरू नयाँ थपिसके।
नयाँ थपिसक्यो।
अब हामीलाई भोलि कहाँ व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ एउटा चुनौती छ।
गत वर्षहरूमा चाहिँ घट्ने क्रम जारी थियो, यो वर्षबाट बढ्ने क्रम जारी छ भनेर भनेको छ।
होइन, यो हाम्रो विद्यालयमा चाहिँ पहिले पनि 100 देखि 150कै रेसियोमा विद्यार्थीहरू नयाँ भर्ना भइराखेको हो। त्योभन्दा बढी लिन सक्ने क्षमता पनि छैन हामीसँग।
त्यो चाहिँ पुरै समयमा थियो होला, तर यति बेला त नयाँ वर्ष लागेको केही दिनमै त्यस्तो चाप
केही दिनमै त्यो भइराखेको छ। हजुर
एकदमै यो चाहिँ धान्नै गाह्रो होला जस्तो भइरहेको छ।
हजुर,
केही गुनासो छ महानगरलाई?
गुनासो केही पनि छैन। यो कार्यक्रम सफल बनाउनका लागि हामी प्रयासरत छौँ। तर पनि के छ भने भौतिक पूर्वाधारहरू अबको समयमा विद्यालयको चाहिँ नि जुन क्षेत्रफलमा रहेका विद्यालय भवनहरू हैन, खेल मैदानहरू, त्यस पछाडि चाहिँ नि अरू चाहिँ नि भौतिक संरचनाहरू चाहिँ अभाव हुने हो कि भन्ने कुरा चाहिँ देखिँदैछ।
हजुर हजुर, यो जनसङ्ख्याहरूको बढ्दो उसले गर्दा होला होइन?
हजुर हजुर,
त्यो त पक्कै पनि फेरि महानगरले अथवा विद्यालय भनौँ न सामुदायिक विद्यालयले पनि त्यो गर्ला होइन?
हो हजुर।
युवा नेतृत्व आगमनसँगै यति बेला काठमाडौँलाई कसरी हेर्नु भएको छ? काठमाडौँ महानगरलाई?
अब वास्तवमा कुनै पनि देशको भविष्य युवाहरूको काँधमा हुन्छ भन्ने भनाइ छ। हामी शिक्षकहरू पनि विद्यार्थीलाई तिमी भविष्यका कर्णधार हौ है भनेर सिकाउँछौँ।
देखाउनु।
हामीले हाम्रो युवा अवस्थामा एक किसिमको अभियान चलाएका थियौँ। त्यो भनेको चाहिँ त्यति बेलाको पञ्चायत व्यवस्था विरुद्धको अभियान थियो। अब त्यो कालखण्ड सकियो, अब राष्ट्र निर्माणको अभियानमा लाग्नुपर्छ युवाहरूले।
हजुर,
त्यसैले यो राष्ट्र निर्माणको अभियानमा लाग्ने क्रममा अब कोही साहित्यको क्षेत्रबाट लाग्ला, कोही निर्माणको क्षेत्रबाट लाग्ला, कोही प्रविधिको क्षेत्रबाट लाग्ला, कोही चाहिँ नि तपाईँको भनौँ न एउटा समाजसेवाको क्षेत्रबाट लाग्ला। यी विभिन्न क्षेत्रहरू पहिचान गरेर अब युवा शक्तिलाई चाहिँ नि परिचालन गऱ्यौँ भने सुन्दर देश बनाउन हामीलाई कति पनि गाह्रो छैन।
भविष्य देखिएको छ।
अवश्य
अहिलेको मेयर साहब कस्तो लाग्छ?
युवा जोसका साथ आउनुभएको छ, उहाँका केही सपना छन्। त्यो सपना हामी शिक्षक र शिक्षा क्षेत्रमा लाग्नेहरूसँग प्रत्यक्ष रूपले एकाकार भएर चाहिँ नि उहाँले हाम्रा योजना यी छन् भन्नुभयो भने हामी त्यसमा थप योजनासहित यसलाई चाहिँ नि अगाडि बढाउन सुनमा सुगन्ध पाइलामा पाइला थप्न तयार छौँ।
सुनमा सुगन्ध थप्नु। हजुर, शुभकामना कसरी दिनुहुन्छ?
उहाँको कार्यकाल सफल रहोस्, यो नयाँ वर्षको उपलक्ष्यमा यही शुभकामना दिन चाहन्छु।
विद्यार्थीहरूलाई कसरी सम्झिनुहुन्छ?
विद्यार्थीलाई अघि पनि मैले भने विद्यार्थीहरू भविष्यका कर्णधार हुन्, यिनीहरूको भविष्य सुनिश्चित होस्। अँध्यारो देखेर विदेश पलायन हुने क्रमलाई अब रोक्नुपर्छ। नयाँ कार्यक्रमहरू काठमाडौँ महानगरपालिकाले युवाहरूलाई रोक्न सक्ने नयाँ कार्यक्रम को विकल्प दिनुपर्छ, जुन अहिले टुँडी खेलमा हैन रोजगार सहितको चाहिँ नि 20 लाख हैन युवाहरू आकर्षित हुने कार्यक्रमहरू अगाडि बढाएको छ।
हजुर हजुर,
मैले यो विद्यालयको तर्फबाट 10 जोर डेस्क बेन्चहरू त्यसका लागि थप सपोर्ट गर्नका लागि उपलब्ध गराएको छु होइन, लगिसक्नु भएको छ।
लगिसक्नुभयो।
यो नै हामीले गर्न सक्ने सहयोग हो।
ल हस् त, एकदमै विशेष जानकारी दिनुभयो होइन, विशेष विचार पनि राख्नुभयो।
हस्,
हजुरलाई एकदमै यो महत्त्वपूर्ण समय दिनु भएकोमा धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, सम्झेर हाम्रो विद्यालयसम्म आउनुभयो, त्यो नै हाम्रो लागि ठुलो पुँजी हुनेछ।
फेरि पनि आउँछु होला।
धन्यवाद। अवश्य।
ल।
गर्थ्यो भने यहाँ फेरि त्यस्तै, त्यसकारण यो निर्माणको काम सकिएपछि चाहिँ हामी अब महानगरका हरेक हरियाली कार्यक्रम, सुन्दर विद्यालय होइन, गौरवका योजना जति हामी चाहिँ नि विदिन 1 मन्थभित्र यो हामीलाई ह्यान्डओभर गर्ने बित्तिकै सब कम्प्लिट हुन्छ। यहाँ यस्तो अवस्था छ।
अहिले यो कन्स्ट्रक्सन हुँदै गरेको बेलामा छ नि सर, त्यो हामी चाहिँ ट्याङ्की के बनाउँदैछौँ नि, खानेपानी ट्याङ्की, त्यसलाई चाहिँ ब्यारिकेड हाल्नु, घेर्ने, भित्र के बन्दैछ भनेको कसैले देख्न नपाओस्, विद्यार्थी भाइ बहिनीहरू त्यहाँ गएर चोटपटक नलागोस् भन्न खालि त्यसलाई घेर्ने।
हजुर, हो, खानेपानी ट्याङ्की हो। हजुर, घेरिदिने। हजुर, मैले त्यो सेक्युरिटीको काम चाहिँ गर है तिमीहरूले भनेको, कोही भन्यो।